र यो घर चाहिँ तपाईँले याद गर्नुभएको होला, बाङ्गो छ है। यो चाहिँ किन बाङ्गो भएको भन्दा चाहिँ हात्तीले ठेलेर, हात्तीले चाहिँ यत्रो घर पनि तल झारिदिन्छ। तपाईँलाई के भन्नु छ अरे?
मेरो छोराको भिडियो मन पऱ्यो भने लाइक, सेयर अनि कमेन्ट गरिदिनु होला गाइस।
अन्त यतिको चाहिँ हुनु पऱ्यो नि त फेरि। हेलो नमस्ते सबैजनालाई है, welcome to my Facebook page अनि युट्युब च्यानल। र आज चाहिँ मेरो यो सेकेन्ड भ्लग है। र आज चाहिँ म र आमा चाहिँ एकछिन पर जाँदैछु घुम्नुको लागि, घुम्नु प्लस माटो ल्याउनु पनि छ है चुल्हाको लागि। र तपाईँहरूलाई मैले त्योको भिडियो पहिला पनि हालिसकेको छु लाइभमा। अनि त्यो चाहिँ हाम्रो तलाटकोटी तेरेघरको भिडियो हो है। र त्यहाँ चाहिँ एन्जेलिया फुल दामी फुलेको छ अहिले, र त्यही फुल चाहिँ हेर्नु पनि जाँदैछु। र हेर्नुहोस् है त, तपाईँहरूलाई म देखाउँछु है। र अहिले भने चाहिँ म फाटक आइपुगेको छु है, र तपाईँहरूलाई देखाइरहेको छु यता फाटक। र यो चाहिँ हाम्रो पुरानो फाटक हो, जहाँ चाहिँ हामीले सानोमा क्रिकेट खेल्ने गर्थ्यौँ है। यहाँ चाहिँ हामी पुरा क्रिकेट खेल्थ्यौँ। र अहिले चाहिँ अब जमाना चेन्ज भयो है, यहाँको बाटोहरू हेर्नुहोस् है त, बाटोहरू बनियो, उता गाउँ जाने बाटोहरू। र यो बाटो त बनियो, तर यो यताको बाटोमा चाहिँ बनिएको छैन, किनभने यो चाहिँ फरेस्ट जाने बाटो भएर बनेको छैन। र तपाईँहरूलाई चाहिँ यहाँनिर धेरै चौथराहरू छ, जो चाहिँ पुरानो मरिसकेको मान्छेहरूको यादमा बनाएको है। तर चौथराको पनि हालत अहिले यस्तो भइसकेको छ। र यो माथि चाहिँ पुर्खान छ पुरानो, यहाँबाट चाहिँ उकालो जाने गर्छ पुर्खानमा। यो जति पनि देखिरहनु भएको छ यो चाहिँ सबै सिन्कुना है। र यो चाहिँ अलिकति रुखो जग्गामा भएकोले गर्दामा राम्रो भएको छैन यहाँतिर चाहिँ। र यहाँ चाहिँ एउटा पुरानो पुर्खान छ, त्यो चाहिँ म तपाईँहरूलाई देखाउनु गइरहेको छु। र यो तपाईँहरूले देखिरहनु भएको चाहिँ यो हाम्रो फाटकको पुरानो पुर्खान है, कति साल अगाडिको हो एक्ज्याक्टली मलाई पनि थाहा छैन, सायद म जन्मिन सालकै हुनसक्छ है, त्यही एरियाको त्यही उसको। तर म सानो भएर चाहिँ मलाई यसको बारेमा चाहिँ थाहा छैन। तर यो चाहिँ एकदमै पुरानो पुर्खान, तिनवटा छ, एउटा दुईवटा। तर यो चाहिँ राम्रो थियो पहिला चाहिँ है, अहिले चाहिँ भत्काएर अब यस्तो भइसकेको छ। यहाँतिर पनि पुरा मैला कुचेला गरेको रहेछ, थाहा छैन। र यहाँदेखिको चाहिँ तपाईँहरूलाई भ्यू राम्रो देख्छ है त, उता बोर्डिङ साइड, यता लाट एरिया भयो है, अरू गाउँहरूको भ्यू राम्रो देख्छ, तपाईँहरू हेर्नुहोस् है त। र यो चाहिँ झोली पर्यो है, झोलीदेखिको यता जानुभयो भनेदेखि चाहिँ सिमरिङ जमकानाहरू, त्यहाँदेखिको उता तिनधारे, यो साइडहरू तिनधारे पऱ्यो तपाईँको, यो डाँडा त्यो साइड हुँदै कर्सियङ भेट्छ तपाईँको है। र यो झोलीबाट सिधा यो चाहिँ नयाँ बाटो रोड बनिएको, र यो तपाईँले देख्नु गरेको बोर्डिङ हो। र त्यसको पर देख्दै गर्नुभएको चाहिँ मेन लाट जुन चाहिँ स्कुलहरूको ग्राउन्डहरू छ, तपाईँलाई म देखाउँदैछु त्यो जुम गरेर। यो तपाईँले देखिरहनु भएको चाहिँ मेन लाट पञ्चरको जुन गोदाम एरिया छ है, त्यो चाहिँ मेन हो। र यहाँनिर थुप्रै गाउँहरू छ, तल माथि अलग अलग गाउँको नाम छ है। र म त्यो तपाईँहरूलाई डिटेल्स भनिदिएँ। यो माथिको चाहिँ संसरी डाँडा, यो माथिको चाहिँ संसरी डाँडा हो, जहाँ चाहिँ घुम्ने एउटा दामी पोइन्ट छ, तपाईँहरू आउनुभयो भने। र यहाँको भ्यू हेर्नुहोस् है त, अहिले चाहिँ यस्तो भइरहेछ मौसमी। यो चाहिँ अहिलेको मौसमको फिलहाल क्लाउडको एकदमै राम्रो पेन्ट बनिरहेको रहेछ। र हेलो है, अहिले चाहिँ हेर्नुहोस् होला एन्जेलियाको कमाल। यो एन्जेलिया चाहिँ तपाईँले यो बाटोभरि भेट्नुहुन्छ अहिले। तपाईँहरूको लागि यो शानदार मौका छ है त, यो जग्गालाई एक्सप्लोर गर्ने, यो जग्गालाई तपाईँले घुम्नु सक्ने है। र धेरै समयको लागि बस्दैन यो फुलहरू, यो महिना सायद यो महिनाको लास्टसम्म चाहिँ बस्छ होला, अप्रेल अहिले भोलि मेदेखिको लास्टसम्म चाहिँ बस्छ होला।
नभए चाहिँ यो सकिन्छ। र यो जग्गालाई चाहिँ हामी स्पेसली तेरेकर भन्छौँ। तेरेकर चाहिँ किन भनेको भन्दा यो चाहिँ कमानको उयसमा हो नि त, किनभने यो एरिया जति पनि छ यो सिन्कोना बगानको हो, फरेस्टको होइन। र यो चाहिँ फरेस्टले होइन, सिन्कोना बगानले रोपेको है त, सिन्कोना बगानको स्टाफले रोपेको। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ है त एन्जेलियाको कमाल। यो फुललाई कति मान्छेले यस्तो यस्तो महँगो दाममा किन्ने गर्छ है बाहिर, र हाम्रो जग्गामा चाहिँ यस्तो प्रशस्तैसँगले पाउँछ पनि, फुल्छ पनि। र अहिले भने चाहिँ म यहाँ फरेस्ट कोठी आइपुगेँ है। र फरेस्ट कोठी चाहिँ म तपाईँलाई देखाइरहेको छु। यहाँ चाहिँ फरेस्ट कोठी हो, फरेस्ट बङ्गलो। र यहाँ चाहिँ फरेस्ट बङ्गलो हो। यहाँदेखिको माथि चाहिँ मेन लज छ, जहाँ चाहिँ फरेस्टको अफसरहरू अहिले आइरहेको रहेछ, जानु पाउँदैन है, फरेस्टको अफसरहरू आएर बस्छ। र यो चाहिँ फरेस्ट कोठीको फुलहरू रोपेको रहेछ। यहाँदेखिको माथि जाने बाटो, र यहाँतिर स्टाफहरू बस्ने जग्गा बनाएको रहेछ, हेर्नुहोस्। र यो घर चाहिँ तपाईँले याद गर्नुभएको होला, बाङ्गो छ है। यो चाहिँ किन बाङ्गो भएको भन्दा चाहिँ हात्तीले ठेलेर, हात्तीले चाहिँ यत्रो घर पनि तल झारिदिन्छ। अब चाहिँ तपाईँहरूलाई यहाँदेखिको म पर कुप लान्छु है त। कुपमा चाहिँ हात्तीले पानी खाने जग्गा है, अलिक रिस्क हुन्छ, जानु दिन्छ कि दिँदैन एकपल्ट सोधेर म तपाईँहरूलाई भन्छु है। र यो जति पनि बाहिर चाहिँ फेन्सिङ लगाएको छ, यहाँदेखिको बाहिर चाहिँ यो फेन्सिङ चाहिँ किन लगाएको भन्दाखेरि चाहिँ सेफ्टीको लागि। र यहाँ चाहिँ हात्ती पहिल्यैदेखिको आउने गर्छ र धेरै ड्यामेज गर्छ क्या, त्यसले गर्दामा चाहिँ यो हात्तीको उसको लागि चाहिँ फेन्सिङ लगाएको। यहाँ पुरा लगाएको छ बाहिर सबै क्वार्टरलाई उयो गरेर। र यहाँनिर अर्को एउटा चिज चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यहाँ चाहिँ मौरी पनि रहेछ। ल म जुम गरेर देखाउँछु है त। यहाँ चाहिँ मौरी पनि राखेको रहेछ, मौरीको टोड। र तपाईँहरूले यो छेउछेउमा जुन चाहिँ देखिरहनु भएको छ है, यो त हाम्रो यताको लोकललाई त सबैलाई थाहै छ, किनभने यो आधी उधी त हाम्रो लोकलले नै लगाएको हो र फरेस्टले पनि लगाएको छ यहाँनिर। यो चाहिँ के हो भन्दा यो चाहिँ असुरोको रुख हो, असुरोको हो। यहाँतिर पनि छ असुरोको बोट यी पुरै। यो चाहिँ किन लगाएको भन्दा चराको लागि। चरा चाहिँ यो फुलमा पुरा आउने गर्छ है फुल खानुको लागि फेब्रुअरीको सिजनमा। र त्यसको लागि टुरिज्मलाई बढावा, टुरिज्मको लागि पनि सजिलो, किनभने फोटो खिच्नुको लागि उनीहरूलाई सजिलो हुन्छ। र त्यसको लागि चाहिँ यो असुरो हेर्नुहोस् है त, असुरोको पत्ता यस्तो हुन्छ, बोट चाहिँ यो साह्रो ठुलो चाहिँ हुँदैन तर यो। र अहिले भने चाहिँ म लाटकोटीबाट है निक्लिएर चाहिँ कुपतर्फ जाँदैछु। र कुप चाहिँ के हो भन्दाखेरि चाहिँ कुप चाहिँ यहाँको पानीको एउटा कुवा छ है, त्यो चाहिँ हात्तीले आएर खाने गर्छ। र तपाईँहरूलाई म त्यो बाटोपट्टि लाँदैछु, हेर्नुहोस् है, म त्यो बाटोपट्टि लान्छु। र यो चाहिँ कुप जाने बाटो है, हाम्रो यताको लोकललाई चाहिँ थाहा छ। र पाखाबाट जो पनि लाटपञ्चर घुम्न आउनुहुन्छ है, उनीहरू फरेस्ट कोठी आउनुभयो भनेदेखि चाहिँ यो कुप साइड पनि जानु सक्छ। कुपमा त्यस्तो आर्टिफिसियल चाहिँ केही बनाएको छैन, एउटा नेचुरल्ली सानो कुवा छ जहाँ चाहिँ हात्तीले पानी खाने गर्छ है। र यो जग्गा चाहिँ अर्को के को लागि फेमस छ भन्दाखेरि चाहिँ फ्रग माउथको लागि। फ्रग माउथ भन्ने एउटा चरा जो चाहिँ पत्ता जस्तै हल्लिने गर्छ है, त्यसको एकदम नक्कल गर्छ पत्ता जस्तै हल्लिने। र त्यो चरा चाहिँ यहाँनिर बेसी मात्रामा देख्ने गर्छ। त्यही कारणले यो एरिया चाहिँ अलिकति भए पनि टुरिस्टको लागि है फेमस छ। र यो कुपमा आउँदाखेरि जो पनि आउनुहुन्छ अलिकति यहाँको कोठीको गार्डलाई सोधेर मात्रै आउनुहोस् होला है, किन भन्दाखेरि चाहिँ यो एरियामा चाहिँ हात्ती, अजिङ्गर, अरू जङ्गली जनावरहरू हुने गर्छ र एकदम सतर्क भएर आउनुहोस्। र तपाईँहरूलाई देखाइरहेछु है त, यो जग्गा चाहिँ यस्तो पिस छ, शान्ति है। यहाँनिर तपाईँ यसरी चकमन्न बस्नुभयो भनेदेखि चाहिँ चराहरूको गीत मात्रै सुन्छ क्या। र तपाईँलाई मैले भनिरहेको थिएँ हात्ती हुन्छ भनेर, यी हेर्नुहोस् हात्तीको यहीँ रहेछ कोठी त। र त्यो कुप चाहिँ यही हो, यहीँनिर पर्छ है। र यहाँनिर एकछिन चकमन्न भएर बस्नुभयो भनेदेखि चाहिँ चराहरूको गीत सुन्छ है, सुन्नुहोस् है। र सुन्नुभयो होला है, यो चाहिँ एकदम शान्ति पिस हुन्छ नि, कस्तो मन शान्ति हुन्छ यहाँ आएपछि चाहिँ। सानोदेखि नै हामी यहाँ आउने गर्थ्यौँ। र यो चाहिँ देखिरहनु भएको चाहिँ कुप हो सायद, तर अहिले पानी छैन होला, पानीको अहिले अभावको टाइममा है पानी छैन होला यहाँनिर। यो चाहिँ कुप जहाँ चाहिँ है हात्तीहरू आएर पानी खाने गर्छ, उनीहरू नुहाउँछ, खेल्छ, अनि यो साइड भएर चाहिँ जान्छ। देखिहाल्नु भयो होला, यो चाहिँ कुप हो र हात्ती चाहिँ प्रायः जस्तो यो साइडबाट आउने गर्छ है। र हाम्रो लाटपन्चर एरियाको जुन चाहिँ यो जङ्गल छ, यो चाहिँ तपाईँको मानन्द वाइल्ड लाइफ सेन्चुरीमा आउने गर्छ है। र मानन्द वाइल्ड लाइफ सेन्चुरी चाहिँ एउटा ठुलो एरिया हो भनेर चिनिन्छ। र यहाँनिर चाहिँ तपाईँको हर टाइपको जनावरहरू पाउने गर्छ है। बाघहरू चाहिँ अहिलेसम्म मैले पनि यहाँनिर सुनेको छुइनँ। तपाईँको चितुवाहरू भयो, हात्ती भयो, अजिङ्गर भयो, किङ कोब्रा भयो, यो बेसी जस्तो अझै यो इन्सेक्ट र बटरफ्लाईको भेराइटी, तपाईँले चराहरू मात्रै यहाँनिर 250 भन्दा बेसी भेराइटीको चराहरू पाउनुहुन्छ है। र यो मानन्द वाइल्ड लाइफको चाहिँ एउटा राम्रो हाम्रो एउटा धन भनौँ न यो हाम्रो लाटपन्चर एरियाको जङ्गल चाहिँ। किन भन्दाखेरि लाटपन्चरलाई चाहिँ अहिले विशेष गरेर बर्ड्स अफ प्याराडाइज भनेर पनि चिन्ने गर्छ, किनभने यहाँ चराहरूको धेरै प्रजाति पाउनाले गर्दामा है कतिवटा विलुप्त भइसकेको चराहरू पनि पाउने गर्नाले चाहिँ यहाँनिर बर्ड्स अफ प्याराडाइज भनेर नाम पनि दिइसकेको छ है त। यसरी नै है तपाईँहरूलाई मैले यहाँको लोकल एरिया देखाएँ। हाम्रो यो सानो जग्गा हो जो चाहिँ हाम्रो लोकालिटी एरियाको भनौँ न, हिँडेर जानु सक्ने है, घरको आँगनै जस्तो लाग्छ यो जग्गाहरू चाहिँ। र तपाईँहरूलाई मैले यहाँको सानो लोकल एरिया देखाएँ, तपाईँहरूलाई कस्तो लाग्यो है, तपाईँहरू पनि आएर घुम्नु सक्नुहुन्छ। र यसरी नै तपाईँहरू मेरो भिडियोमा बनिरहनु होला, च्यानललाई सब्सक्राइब अनि सेयर गरिदिनुहोस् होला है। Until next vlog, bye bye.